कानुनी फैसला गर्दाखेरि चाहिँ फिटमिनको उताबाट के कुरा आयो भन्दाखेरि चाहिँ फिटमिन अहिले हालचालै नेपाल नभएको र ऊ अहिले अमेरिकामा बस्ने, युएसमा बस्ने, लुकेर इलिगल काम गर्ने, उसँग पैसा छैन, नेपालमा पनि जग्गा जमिन नभएको कारणले गर्दाखेरि गोर्खाको हो, गोर्खाको त्यो के अरे त्यो ठाउँको नाम के अरे चुनडाँडामा भएको त्यो बस पनि गाडी पनि नजाने त्यस्तो ठाउँमा मान्छेहरू अहिले नबस्छ, सबै बेसी झर्छन् होइन। त्यो गाउँको जग्गा 3 कट्ठा कि 4 कट्ठा रश्मि गुरुङको नाममा परेछ, 1 रुपियाँ पैसा दिएको छैन। त्यही जग्गा जमिनले अब आमा छोरी पढोस् कि खाओस् त्यसो गरोस् भनेर त्यो दिएको छ। कानुनी सबैले भन्नुभयो कि कानुनी प्रक्रियामा जा जा, कानुनी प्रक्रियामा गएर सबै सकिसक्यो, अब केही पनि रहेन। अनि त्यही हो, अब फिटमिनले दिएको भनेको त्यही हो, आमा छोरीलाई त्यही जग्गामा खेत गरेर खान भनेर दिएको हो। लाइभमा आएर चाहिँ मैले एउटा घर बनाउने घर पैसा गिफ्ट मैले गरेँ भनेर धम्केर भुक्छ। अनि म यस्तो लेबल हेर लेबल हेर भन्छ, लेबल चाहिँ हामीले देखिहाल्यौँ नि, यहाँ आमा र छोरीलाई यो गोर्खाको चुनडाँडाको त्यो भिर बाँदर लाउने भिरको देखिहाल्यौँ। छोरीलाई केही छैन, सहयोग केही छैन।
अब समाजसेवी।
अहिलेसम्म आमा छोरीलाई काठमाडौँ जस्तो ठाउँमा राखेर छोडेर गएको मान्छे अहिले अर्कैको बुढी स्वास्नी उठाएर हिँडेर दुनियाँलाई नाना भाती भयो। मैले हेरिरहेको छु कि त्यो कमेन्ट गर्नेको फोटो उठाउँदै ए बेस्या अरे ससुरासँग सुतेको रे, सासू के अरे जेठासँग सुतेको रे। म त साँच्चैको रहेछ कि अहिले त समाचार भनिराख्ने जहिले पनि होइन, अरूको न्युजहरू ल्याएर भने म त रियल नै रहेछ भनेको त के हुनु रियल? त्यो फोटो उठाएको बहिनीहरूले मलाई सुद्धा म्यासेज गरेको, दिदी हेर्नु न हजुरको भेना होइन र यताउति यस्तो यस्तो गऱ्यो भनेर क्या मलाई। अनि मैले भनेको त्यो जो जसलाई नराम्रो भने एकजुट भयौँ हामी, यो एक न एक दिन त नेपाल आउँछ नि होइन, अब युएस त हामी जान सक्दैन, एक न एक दिन यो नेपाल आउँछ, त्यतिखेर यसलाई हामीले हेरौँला बहिनी, हामी एकजुट हुनुपर्छ। मैले त्यसरी भनेको थिएँ कि त्यो बहिनीहरूलाई नि होइन, यो जस्तो हरामी कोही छैन। अब यसले हामीले अहिले बोल्यो भनेर यसले के के गर्छ होला, फोटो सोटो बिगार्ने, पहिला पनि पैसा दिँदै हामीलाई बेस्या भालु भनेर हाम्रो फ्यामिलीलाई आफ्नो फ्यामिली लाइफमा राखेर हाम्रो बाउ आमादेखि लिएर सबैको चरित्र हत्या गरेको यसले, नगरेको होइन। त्यही भएर अहिले म बोल्थेन। हिजो मैले यसरी हेरेको त मेरो छोरी मोनिका, रश्मि दिदीको छोरी मोनिकाको फोटो उठेर रहेछ केटाहरूले चाहिँ, अब त्यसको फोटोसँग जोडेर नराम्रो नराम्रो लेखेर रहेछ कि, त्यसले गर्दाखेरि अहिले छोरीलाई नि इम्प्याक्ट परिरहेको कि, किनकि छोरी त पढ्छ नि त, यहाँ सबले देखिरहेको फिटमिन भनेको मोनिकाको बाउ हो भनेर। अस्ति त गोबर खाएको पनि त्यो मोनिका छोरीको साथीले मोनिकालाई सेयर गरेछ, छोरीलाई सेयर, तिम्रो ड्याडी होइन र मोनिका भनेर सेयर गरेछ। कस्तो भयो यो छोरीलाई, जे भने बाउ यसको मनमा त अलिअलि त माया होला नहेरे पनि होइन, त्यसको रगत हो नि त मोनिका त उसको रगत हो। तर ऊ अलिकति स्ट्रङ हुनुपर्छ के, अलिकति अरूले आफूले भनिसकेपछि अरूले पनि भन्छ, अनि त्यो कुरा एक्सेप्ट गर्न सिक्नुपर्छ के। उसले चाहिँ जसलाई पनि नराम्रो भन्ने, त्यो जति पनि भने नि कसैको केही ट्रु कुरा नै होइन कि, उसलाई एउटा नलेजै छैन। अब कतिले भिडियो बनाएर उसलाई रोस्ट पनि हानिरहेको छ होइन, तर ऊ भनेको चाहिँ एउटा गाउँबाट आएर अब कुन तरिकाले गएको अमेरिका थाहा छैन, तर अहिले इलिगल हो, उसले धेरै फ्याँक्न नि पर्दैन, गर्लफ्रेन्ड हुने दाजुभाइलाई नराम्रो भन्नु पनि पर्दैन, किनकि ऊ पनि पहिला गर्लफ्रेन्ड गएकै हो, ससुराले पठाएकै हो, मेरो बाउले गर्लफ्रेन्ड त्यतिखेर दुबई कतार गएकै हो पनि होइन। अहिले युएस नै अब के केटीसँग उतैको केटीसँग अब यसो लभ परेर गएको भन्ने सुनेको थिएँ मैले, तर त्यो केटीलाई पनि छोडेर अहिले अर्को बुढी दुईवटा बच्चाको आमालाई बोकेर हिँडेर रहेछ। बिहा चाहिँ भएन, किनकि त्यो आइमीको पनि उतापट्टि बुढा रहेछ, त्यो बुढासँग डिभोर्स नहुँदासम्म यतातिर बिहा गर्न मिल्दैन, त्यही भएर यो मान्छे इलिगल छ, अहिले ग्यास स्टेसनमा काम गर्दो रहेछ। त्यही हो, अरूलाई राम्रो नराम्रो भन्न केही जरुर, आफ्नो घर सिसाको छ भने ढुङ्गाले हान्ने काम चाहिँ गर्नुहुन्न के, यताबाट हानेपछि उताबाट नै आउँछ भनिसकेपछि आफू बोल्ने नै होइन के। ठाउँमा पुगेको थियो राम्रोसँग काम गरेर खानु नि होइन, ठाउँमा पुगेपछि राम्रोसँग ठाउँ गरेर खाने हो कि, बोल्ने हो, हाँसी मजाक गर्ने कुरा छुट्टै छ, तर यो अरूलाई नराम्रो भनेर म अगाडि बढ्छु, म यो हिरो हुन्छु त्यो कहिले न। अहिले यो मान्छे नेपालमा मात्रै भएको भए हेर्नु भाइ, यो जिन्दा रहँदै रहन्थेन कि, यसले यस्तो रिस उठाउने मान्छेहरूलाई मलाई कस्तो कस्तो म्यासेज गर्छ कि मान्छेहरूले, के हेरेर बस्यो बहिनी के गरेको यताउति भनेर बसिरहेको छ कि। यो बाँच्दै बाँच्दैन नेपाल आयो भने यो अब आउँदैन पाउँदैन कि, अब आउँदैन आउँदैन होला सायद यो। अब त्यो लाइफमा बसेर भुके हो, यसले कतिसम्म हसम गरे भाइ, केही चाहियो भने भन, मैले त यसको त 1देखि 100सम्म पोल खोलिदिन्छु कि यसको त। यो मेरो दिदी मात्रै बुढी होइन, अमेरिकामा बस्ने मात्रै बुढी होइन, यसको त थुप्रै बुढीहरू छ। यसको त मणिग्राममा एउटा कविता थापा भन्ने छ, गुराँस, यसको थुप्रै छ के, यसको थुप्रै छ नाली बेली कोट्याउने हो भने यसले हामीलाई हामी आएर बोल्यो भनेर यसले यतिसम्म भन्यो कि यो 4 पोइले यो 5 पोइले यति नराम्रो भयो।
ए ल,
यसको बोली नै त्यही हो, अर्काको छोराछोरीलाई 4 पोइले 5 पोइले अनि कामी र दमाई, कामी दमाई भन्ने यो भनेको यसको ठेगो हो, यसले यसको ठेगो नै हो, यसको।
हो हो, मलाई मैले सुन्नुहोस् है, तपाईँहरू आउनुभयो, तपाईँहरूले आएर एकदमै धेरै राम्रो कुरा गर्नुभयो क्या। किनभने नि जस्तो मैले अघि पनि भने फेरि पनि भन्छु, त्यो मान्छे चाहिँ एकदमै धेरै लिटरली फ्रस्ट्रेटेड, पुरै एकदमै धेरै फ्रस्ट्रेट भएको मान्छे रहेछ क्या। किन भन्दाखेरि जस्तो अब उसको जस्तो अब रश्मिजी होइन दिदीसँग राम्रो सम्बन्ध भएको भए होइन, जस्तो एउटा बाउ भइसकेपछि होइन, जस्तो जे गरे पनि।
मान्छे।
मलाई कसम हो, फिटमेन्टदेखि चाहिँ म त मलाई मार्दाखेरि पनि म त्यसलाई बिर्सिनँ क्या। फिटमेनलाई त म काटेरै फाल्न अर्काको यार नामर्द मुला यार। ए तँलाई राम्रोसँग भनेको मणिकुमार एउटा नामर्दसँग किन बस्दैछ क्या भाइ? नामर्द हो, आफूले कमाउनु नसकेर अर्काको बच्चासहित अर्काको बच्चा अर्को गोठ भत्काउनु राम्रो होइन क्या भाइ।
सकिन्छ अलिकति भनिदेऊ त, तर्सिने गरिदेऊ त, 3-4 दिन सुतोस्, हस्पिटलै पुगोस् तिम्रो कुराले।
जसले पनि उसको बसेको अब कहाँ बस्छ ऊ यताउता सबै डिटेल पठाए पनि अनि मलाई कन्ट्याक्ट गर्नु ल।
प्लिज त्यति युएसएमा बस्ने मान्छेहरू हेर्नु है, युएसएमा बस्ने मान्छेहरू प्लिज आउनुहोस्।
अनि त्यहाँ अहिले पुलिस जान्छ अनि उसले समाउँछ, किनभने यहाँ रिपोर्टहरू सबै उसको फोटोहरू सबै मैले यहाँ त्यो गरेको छ।
ओके, सुन्नु भइहाल्यो होइन सबैजनाले के फिटमिन कहाँ बस्छ भन्दाखेरि पेन्सिल्भेनिया पिट्सबर्गमा बस्छ, ब्राउन्स हिल रोड भन्ने कुरा थाहै छ होइन।
ऊ कहाँ बस्छ।
पुलिस पठाउन कति सजिलो छ क्या, मेरो एड्रेस कसलाई थाहा छैन हो क्या भने, कसलाई थाहा छैन। मेरो एड्रेस थाहा नहुनलाई त झुटो बोल्नुपर्छ मान्छेहरूले यो ठाउँमा के, सिधा कुरा दियो। खै पुलिस पठाउनु, म पसलमा बसेर भिडियो बनाइरहेको छु है। अब अस्ट्रेलियाबाट आउने पुलिस हो कि अब कहाँदेखि न्युयोर्कबाट आउने हो कि कतादेखि आउने, सबैजना के तपाईँहरूले बुझ्नुपर्ने कुरा के होइन, एउटै मात्र कुरा के छ भन्दा नि होइन, फिटमिन यस्तो मान्छे हो होइन जसले अरूले नचलाइकन कहिले पनि रिप्लाई गर्दैन।
टिकटकले नबोल्नु भनेको छ, म त ज्ञानी भएर बसेको छु। बोलिस् भने त टिकटकमा पैसै दिन्न भनेर भनेछ। हुन्छ हुन्छ म बोल्दिनँ भनेको छु। सँग मात्रै अनुशासित भएको, तिमीहरूसँग तिमीहरू घाँसहरूलाई त छ नि। अम्मम्म बाटोमा भेट्यो भने त कसैले नसुन्ने गरी बिहोस पार्ने गरी गाली गर्थे नि, के गर्नु। भालु भन्ने खै जनावरहरू अब अहिले त लोप भएको छ। त्यो जनावरको छाउरा कि छाउरी होला नि बिचरा, त्यो जिरो फलोइङ जिरो फलोवर्स लिएर आउँछन्। औकात छ भने सिधा जुत्न आउने हो नि त। यो के अरे फिटम्यान भन्नेको झट्केलो छोराहरू आउँछन्। फिटम्यानले त मलाई ब्लक गरेर न्याउ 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 गर्छ, फेस टु फेस आओस् नि अब बोल्नलाई।
छोडिन्न त्यस्ता, छोडिन्न भाइ।
त्यसलाई त हामीले त्यो फिटम्यानलाई त हामीले त राम्रो मान्छे भनेर सपोर्ट गरेको त आमा हामीलाई नै पो गाली गर्दो रहेछ। फिटम्यान के त्यो फिटम्यान भिखारी।
डिजिटल भिखारी हो दाजु, डिजिटल भिखारी हो, डिजिटल भिखारी।
अनि यो त्यो फिटम्यानको जति पनि सपोर्ट गर्नेहरू पनि त्यो सबै रखेलहरू हो, तिनीहरूलाई पनि ठोक्नुपर्छ।
सही, एकदम सही भन्नुभयो दाइले।
फलोवर्सहरूलाई पनि त्यसको फलोवर्सहरू छ नि यो ब्याड कमेन्ट गर्नेहरूलाई मर्ने गरेर ठोक्नुपर्छ।
राम्रो कुरा किन बज्दैन होला नि यो मान्छेहरूलाई। मिस्टर लेप्चन ब्रदर, कसलाई भन्नुभएको हजुरले? हामीलाई भन्नुभएको हो कि फुटेको ग्रुपलाई भन्नुभएको कि अर्कोको आमा बाउको फोटो उठाएर ननाभाती रन्डी भालु भन्दाखेरि राम्रो भयो?
त्यहाँ तिनजना भएर गएको भन्दै थियो कि।
हेर्नु न, अहिले सबै प्राइभेट गरे, तर त्यो भिडियो सबको मोबाइलमा डाउनलोड भइसक्यो कि। त्यस्तो नराम्रो भन्दाखेरि मान्छेहरू हाँसेर ए फिटमिन दाईले कहाँबाट थाहा पाउनुहुन्छ कि यस्तो कुरा, हा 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 हा, फिटमिन दाई किङ, फिटमिन दाई यो भोलि पर्सि त्यसकै कुराहरू ल्याएर बटुस् त त्यसपछि किङ हो कि किङ कङ हो भन्ने थाहा हुन्छ के।
के सम्मको हुँदो रहेछ मान्छेहरू है। आमामामा छाप्रे भनेको त्यो छाप्रेको बुढी उठाएर है पेपर अहिलेसम्म बनाउन सकेको छैन। छाप्रेको बुढी लिएर आएको होइन त्यसले दुईटा बच्चाको आमा
हो नि।
छाप्रेको बुढी हो कि त्यो?
अँ हो, भुटनिज नै हो त्यो दिदी पनि भुटनिज नै हुनुहुन्छ।
अनि लास्ट हो त्यसरी हो। अनि त्यो त्यस्तो हो कि। अनि एउटा है लोग्ने मान्छे केटा मान्छे मर्दा भएर जतिखेर नि त्यस्तो शब्द बोलेको छ, त्यो परिवारले किन नसम्झाएको होला है? त पनि एउटा आमाबाटै जन्मेको हो, तैँले यस्तो के नारीलाई यस्तो अपशब्द युज गर्नु भनेर किन नसम्झाएको होला है?
अरू भन्दा नि मलाई चित्त नबुझेको मलाई होइन, अब झुट त यिनीहरू त झुट त धेरै झुट बोले, 100मा 99.9% झुट बोले कि यिनीहरू गफ लाउने धेरै गफ लाए यिनीहरूले होइन।
म त लोग्ने मान्छेले त्यस्तो बोलेको म सुनेको थिइनँ कि साम्बा।
अनि के भन्यो भन्दाखेरि चाहिँ मलाई के घर गरेर खान नसक्ने रे कि, हामी घर गरेरै खाछौँ, मेरो घर के हो कहाँ हो तँलाई थाहा छ, आएर हेर होइन पहिला, अनि आएर हेरेपछि बल्ल कुरा गर भाइ होइन।
म त्यहीँ छ कि म त्यहीँ छ, मलाई त हान्यो नि, मैले तलबाट त्यसले हानेको कि मैले तलबाट, मलाई त ब्लक हानिदियो अनि
अनि तेरो अहिलेको बुढीलाई यसो भन्न, घर गरेर किन नखान नसकेको, दुईवटा बच्चा हेरेर किन खान नसकेको, सोध क्वेसन गर एकचोटि तेरो बुढीलाई, लाज लाग्दैन?
यसलाई त नेपाल आयो भने त सिस्टर मान्छेले केस हालेको होला, यसलाई त एयरपोर्टबाट झ्याप पार्छ त।
ए दिदी कुरा नगर्नु, नेपाल आएपछि त के हो के हो के, अब अमेरिकै बस्नुहोस् हजुर, राम्रोसँग अमेरिकै बस्नुहोस् भन्छु त।
अनि त्यो पनि त्यहाँ इलिगल रहेछ नि, इलिगल रहेछ नि, पेपर छैन रहेछ, इलिगल पो रहेछ त।
इलिगल हो नि दिदी, इलिगल हो नि, त्यहाँ दाईहरू हुनुहुन्छ, दाईहरूलाई थाहा छ नि इलिगल हो कि के हो भनेर।
अनि ग्रिन कार्ड अनि इलिगल छ है।
अनि त्यो एउटा देशीको स्टोरमा जब गर्ने मान्छे हो ऊ होइन। अब त्यसको लाइफमा गएर कोही एजुकेटेड मान्छे बोलेको गएर सुन्नुभयो सिस्टर तपाईँले कहिले?
आमा यो त
खालि त गाउँतिरको हुन्छ नि, यस्तो गरेर त पट्टु झैँ कराउने एउटा मान्छे को रहेछ कुन्नी, त्यस्तो त्यस्तो मान्छेहरूलाई बुटुल्यो अनि पैसा अलिअलि फालिदियो है, त्यहाँ गएर नेपाली 4-5 हजार फालिदिन्छ क्या हो, गएर बोल्यो। कोही अलि व्यक्ति विशेष मान्छे गएर बोलेको सुन्नुभएको छ त्यसको लाइफमा?
जब छ नि एउटा नारीको चरित्र हत्या गर्छ भने त्यो मान्छे कस्तो क्यारेक्टर होला के? केटा मान्छे अब अगाडि झुन्डिएको मात्रै हो, केटा होइन केटी हो।
हजुर।